खास चाहिँ यस्तै खोज्नु आएको गाइसहरू हामी। यो चाहिँ देउराली हो कि खास चाहिँ देउरालीमा चाहिँ पाती चढाउनु भन्छ। पाती चढाइदिएछु मैले गाइस। र हाम्रो चाहिँ अब खाजा खाने टाइम भयो गाइस। त्यतिलाई यो सो यहाँ चिया पकाउनु लागेको।
15 महिना भयो अरे।
कपाल
16 महिना भन्नु भयो।
कपाल अहिले त सानो छ नि त। एक झोला हुन आँटेको। च्याउ चाहिँ भेटै भेट। र गाइस र हामी चाहिँ देउराली आइपुग्यौँ। यसलाई भन्छ देउराली। यहाँबाट चाहिँ भ्यू दामी देख्थ्यो, तर केही। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। र गाइसहरू आज चाहिँ हामी गुड फ्राइडे भएर चाहिँ सबै काम साम छोडेर चाहिँ गाइसहरू हामी चाहिँ जङ्गल जाँदैछौँ। तर साथीहरू आइपुगेको छैन। म चाहिँ यहाँनिर पर्खिरहेको छु बाटोमा हो। एकदमै गरम छ गाइसहरू। आजको मौसम यस्तो भइरहेछ, पानी पर्ला जस्तो पनि भइरहेछ। चाहिँ कहाँ हो भने चाहिँ उसले नै यसलाई चाहिँ हन्टेड हाउस भन्थ्यो गाइस, अझै छैन। तर तलबाट आउँदै थियो, खै पर्खिनु पर्ने गाइसहरूलाई। आजको भ्लग चाहिँ कस्तो हुन्छ होइन गाइसहरूलाई म देखाउँदै जान्छु। जङ्गलतिर कतिको मजा आउँछ म भ्लग गर्दै जान्छु होइन, देखाउँदै जान्छु गाइसहरूलाई। प्लिज हेरिदिनुहोस् लास्टसम्मै गाइसहरू। गाइसहरूलाई म एउटा कुरा देखाउँदैछु ल, के भने चाहिँ नि गाइसहरू, ए यहाँ चाहिँ उहिलेको घर है गाइस। यहाँ चाहिँ तर्साउँदा अरे, तर राति चाहिँ देखाउँदैछु। यस्तो थिएछ पहिलाको यहाँनिर घरेटीहरू गाइस। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् गाइसहरू। यस्तो भइरहेछ नि त, एक्कासी के हो, त्यो सानो गरम थिएन। ती नयाँ गाइसहरूलाई चाहिँ थाहा छैन होला हौ। यो भ्लग चाहिँ कहाँको हो भने नि गाइसहरू, यो भ्लग चाहिँ के अरे तोदे छेउ सुरुकबाट हो गाइस होइन। डिस्ट्रिक्ट चाहिँ कालिम्पोङ पर्छ। यस्तै छ यतातिर नि बस्ती जङ्गलघारी गाइस। बल्ल बल्ल आइपुग्यो गाइसहरू पनि। एक घन्टा जस्तो चाहिँ पर्ख्यो। हाँ के नकाटी हिँड्छ। हामीले चाहिँ च्याउ भेटौँ आउँदा आउँदै आउँदैछ यहाँ माइजूले टिप्नु हुँदैछ। खास चाहिँ यस्तै खोज्नु आएको गाइसहरू हामीले। सक्छ टिप्नु। यो च्याउलाई चाहिँ भन्छ चिप्ले च्याउ गाइसहरू।
म त त्यो यो त चिप्ले च्याउ जस्तो त लागेको
यस्तो छ गाइसहरू, सुन्दर। र गाइसहरू हामी चाहिँ देउराली आइपुग्यौँ। यसलाई भन्छ देउराली। यहाँबाट चाहिँ भ्यू दामी देख्थ्यो, तर केही देख्दैन धुम्म भएर गाइस।
हजुर, मैले
अब चाहिँ हामी ठुलो जङ्गल पस्न आँटेको। यो चाहिँ खतरा जङ्गल हो गाइस, खुल्लिँदैछ त हौ, हल्का देख्दैछ तुङसुङ।
के हो के मैले त उयो गरेँ।
यो चाहिँ देउराली हो कि खास चाहिँ देउरालीमा चाहिँ पाती चढाउनु भन्छ। पाती चढाइदिएछु मैले गाइस। यस्तो छ देउराली, साट्टै चाहिँ भ्यू देख्थ्यो तर धुम्मेर के गाइसहरू। निङ्ग्रो, खास चाहिँ निङ्ग्रो च्याउहरू खोज्न आएको है। यस्तो यस्तो टिप्नुपर्छ। पत्तु भइसक्यो सिस्नो।
म अगाडि च्याउ हेर्दै गर्छु। जाँदै गर। कसैले च्याउ कसैले निङ्ग्रो।
देखाइदियो त यो चिन्डेको मुन्टा।
चिन्डेको मुन्टा सुगरको दबाई।
कस्तो यस्तो दामी जग्गा आइपुग्यो गाइसहरू, म देखाउँदैछु ल। यस्तो चिल्लो जग्गा, यस्तो फरेस्ट पनि हुँदो रहेछ गाइस। यस्तो जङ्गल छ है गाइसहरूलाई।
भोक पनि लाग्यो, चियो पनि भेट्दैन। कस्तो भयो कस्तो मान्छे भेटेँ गाइस, अलिक देखाउँछु ल म। ए त्यो जग्गा छ नि त, कस्तो दामी रुख गाइस, भित्र बस्दा नि हुँदो रहेछ। ए पसेर हेर त के छ भित्र, हेर न गाइसहरूलाई म यहाँ गोठ पनि रहेछ होइन, हामीले गोठ पनि भेटायौँ। म गोठ देखाउँदैछु ल। यहाँ गाईहरू गोरुहरू पाल्दो रहेछ होइन। यता बाटोमा पनि हेर्दै हिँड्नुपर्छ, साँपहरू हुन्छ हो, फरेस्ट हो गाइस, त्यही भएर। रहेछ गोठ, यसलाई भनौँ गोठ खर्क, गोठ खर्क भन्छ होला सायद। बाजे हुनुहुँदो रहेछ यहाँ गोठमा चाहिँ गाईहरू हेर्दै। चार दुना गाई चाहिँ पुरा रहेछ, तिनवटा चारवटा रहेछ क्या। आइज आइज आइज, ए यस्तो जङ्गलमा
बिहानै गएको कि क्या हो? बिहानै गएको उता आगो मरिगयो नि।
यस्तो गरेर बसेको रचन तिमीले यतै छोडिराख्नु पऱ्यो ल।
अब चाहिँ कता जाने?
बाजे एक्लै बस्दो रहेछ यस्तो जङ्गलमा।
15.5 महिना भयो अरे, 16 महिना भन्दा पनि भयो।
आमा अन्त 15 हिलाउने नै हो नि हौ।
कपालहरू हेर्नु त बाजेको राजसँग भएको छ नि त। र गाइसहरू हामीलाई चाहिँ यहाँ बाजेले चिया पकाइदिनु हुँदैछ।
फेरि पछाडि पनि फर्केको गएछ अरे होइन, त्यहाँदेखि डाक्टरले परेखारका देउराली बाटो लगेछ, त्यो त घरमै रहेछ होला।
खाएर फेरि मही पार्ने ठेकी चाहिँ कता रहेछ।
अँ
गाइसहरू हामी चिया सिया खाएर निस्क्यौँ। बाजे पनि अब गाई हेर्नु जाने अरे गाइस। अहिले चाहिँ यतातिर चाहिँ पुरा रहेछ क्या निङ्ग्रो, यो बन्दरले खनेको तर अहिले त सानो छ नि त। एक झोला हुन आँटेको। च्याउ चाहिँ भेटेको गाइजहरू छ नि त। एक सयमा 100 नम्बर उहाँ ऊ तल च्याउ मुरा रहेछ कुहियो।
गोठ पनि त यहीँ टिपेर गएको होइन।
र हाम्रो चाहिँ अब खाजा खाने टाइम भयो गाइस, पेटी ल्याइयो। सो यहाँ चिया पकाउनु लागेको
त्यसलाई उयो देऊ न, बिस्कुट खोलेको।
खाने बेलामा त दिनु पनि हामीले खाएको बेलामा त।
लास्टमा केमा ल्याउनु पानी गाइसहरू? म चाहिँ पानी ल्याउन आएको, तर पानी चाहिँ मैला रहेछ। मकै गाइस
त्यहाँको भने जस्तो
पपन
पपकर्न हो यो त पपकर्न, पपकर्न हुन्छ त।
कस्तो दामी देखेको हेर, कस्तो दामी देखे।
आमा कस्तो दामी कलर हो साँच्ची नै।
खाजा साजा खाएर न अब हामी चाहिँ हिँडेको गाइसहरू हो। बाटो यस्तो छ
यहाँ माथि छ सजिलोमा, त्यो त सजिलो छ त्यो माथि बसेर।
आज त म काम गर्नु पर्दैन।
गाइसहरू। अब हामी चाहिँ फर्केको किनकि रात परिसक्यो, पानी नै आइसक्यो गाइस। च्याउ त भेटेन, मृग थुम्सी चाहिँ भेटेको थिएँ गाइस। सर कस्तो दामी जग्गा छ गाइस। र गाइस आजको भ्लगलाई म एन्डिङ गर्दैछु। लास्ट समय हेरेर साथ दिनुभयो, कस्तो लाग्यो आजको भ्लग? यस्तै हो। Thank you for watching guys, love you all त भन्नु होला नि अब।